आज जनसभाको दोस्रो बैठक, मन्त्रिपरिषदको शपथ ग्रहणपछिको आज दोस्रो बैठकको प्रारम्भ हुँदै आज अध्यक्षज्यूको हातबाट जनसभाको पहिलो बैठक सुरु। अध्यक्ष कुलपति महतद्वारा सुरु गरियो आज जनसभाको पहिलो बैठक। जनसभाका अध्यक्ष श्री कुलपति महतज्यूद्वारा बैठक प्रारम्भ गरिन्छ। आज श्री अध्यक्ष कुलपति महतज्यूले पहिलो बैठकको आह्वान गर्नुहुनेछ, आफ्नो आह्वान पहिलोपटक गर्नुहुनेछ, किनभने योभन्दा पहिला उहाँले आह्वान गरिसक्नु भएको छ धेरै पटक र पहिलोपटक उहाँको आह्वान छ जनसभामा। माननीय सदस्यहरू, सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यहरू, जनसभाको 2059 चैत्र 14 गतेको बैठकको कारबाही प्रारम्भ गरिन्छ। आज सत्तापक्षबाट आएको भनाइअनुसार आज प्रधानमन्त्रीज्यूले आफ्नो मन्त्रीमण्डलको बारेमा भन्नुहुनेछ, मन्त्रीको बारेमा भन्नुहुनेछ, को को मन्त्री हन् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले आज भन्नुहुनेछ। सम्माननीय प्रधानमन्त्रीज्यू, सुरु गर्नुहोस्। हजुरलाई 7 मिनट समय प्रदान गरिन्छ। सम्माननीय अध्यक्षज्यू, हिजो शपथ ग्रहण सकिए लगत्तै आज संसदको पहिलो बैठक र म मेरो मन्त्रीमण्डलको यहाँ सबैको सामुन्ने परिचय दिन चाहन्छु। अध्यक्षज्यू, मेरो मन्त्रीमण्डलको परिचय सुरु गरौँ। प्रधानमन्त्री सुमन शाह, म आफै, गृहमन्त्री कालम पाठक, वित्तमन्त्री सुशीला श्रेष्ठ, परराष्ट्र मन्त्री रामप्रसाद पिरामल, रक्षा मन्त्री नरेश कार्की, शिक्षा मन्त्री गोमा बास्कोटा, कृषि मन्त्री सुजन राणा, पशुपन्छी तथा लोपोन्मुख प्रजाति संरक्षण मन्त्री कमल शर्मा, विज्ञान तथा प्रविधि मन्त्री अर्जुन शर्मा, सरकारी मामिला मन्त्री केशव पौडेल, स्वास्थ्य मन्त्री डाक्टर राधिका केसी, वन वातावरण तथा जनसङ्ख्या मन्त्री प्रोनित चौडेल, भाषा संस्कृति तथा पर्यटन मन्त्री आयुष गुरुङ, कानुन तथा न्याय मन्त्री सोभिता मौपाली, उद्योग तथा वाणिज्य मन्त्री विक्रम बुढा, श्रम तथा रोजगार मन्त्री दिपिम राणा, ऊर्जा भूमि व्यवस्थापन तथा यातायात मन्त्री हर्षद सहनाई, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पूर्णिमा ढकाल, युवा तथा खेल विकास मन्त्री शालिन राई, सूचना प्रविधि तथा सञ्चार मन्त्री दामोदर अर्याल। अध्यक्षज्यू, मेरो मन्त्रीमण्डल यही हो। र अब माननीय राष्ट्रपतिज्यूको भनाइ अनुसार आएको पत्र म पढेर सुनाउन चाहन्छु। राष्ट्रपति भवन, सायकरा कृथोपिया, मन्त्री परिषदका लागि श्री अध्यक्ष कुलपति महत, जनसभा। उपयुक्त सम्बन्धमा 2059 12 महिना 14 गते सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुहुने भन्ने भनाइ आएको छ। प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिलाउनु हुन म अध्यक्षज्यू मार्फत अनुरोध गर्न चाहे। राष्ट्रपति महामहिम शर्मा, सचिव, राष्ट्रपति भवन। ल, धन्यवाद। मैले राष्ट्रपतिको पत्र पढेर सुनाएँ। अब म हजुरहरूलाई अब मन्त्री प्रधानमन्त्रीज्यूले आफ्ना भनाइहरू राखेर राष्ट्रलाई र आफ्नो सरकारलाई बलियो गराई विश्वासको मत लिन अनुरोध गर्न चाहन्छु। धन्यवाद। सम्माननीय अध्यक्षज्यू, समयका लागि विशेष धन्यवाद।
यस समयका लागि मलाई दिनुभएकोमा अब म रोस्टममा आएर नै बोल्नेछु। सम्माननीय अध्यक्षज्यू, समयका लागि विशेष धन्यवाद। आज यस गौरवपूर्ण क्षणमा मैले कृथोपियालाई नै सारा कृथोपियालाई सम्बोधन गर्न पाउँदा भाग्यशाली ठानेको छु। आज सर्वप्रथम त यस देशको विकासका लागि आफ्नो अमूल्य मत हाल्नुहुने सारा जनता जनार्दनप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो सरकारलाई त्यस चौथो चौथो पटक 2/3 दिएर पठाउनुहुने जनतालाई हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु। कङ्ग्रेस जस्तो परिवारवादी घमण्डी सरकारलाई हजुरले गिराएर हाम्रो देशलाई बचाउनु भएको छ। सुमन सुमन सुमन। धन्यवाद अध्यक्षज्यू। अब विकास हेरौँ। हामी 2 दिन विकास गर्ने, बाँकी 5 वर्षसम्म चुप्प लाएर बस्ने सरकार होइन। हामी आफू ननिक्लिँदासम्म, आफूले कुर्सी पाएको दिनदेखि आफू कुर्सीबाट बाहिर नजाँदासम्म विकास गर्ने सरकार हामी सुहानज्यूको सरकार जस्तो सरकार होइन। मैले अहिले भन्न चाहे, हाम्रो सरकारले यति विकास गरेको छ। अध्यक्षज्यू, हामी सुहान सरकार जस्तो सरकार होइनौँ। हामी आउनभन्दा पहिला देशमा जम्मा 4000 शैक्षिक संस्था थिए। हाम्रो सरकार आएपछि 15 वर्षमा 4000लाई 41,500 शैक्षिक संस्था पुर्याएका छौँ। हाम्रो देशमा विकास भइरहेको छ। अस्पतालकै कुरा गरौँ, सुहान सरकारको पालामा 9220 रहेको अस्पताल हामीले 1,40,950 पुर्याएका छौँ। विश्वविद्यालय आज कृथोपियामा टप टप विश्वविद्यालय छ। कृथोपियाका टप टप विश्वविद्यालयहरूमध्ये, विश्वका टप 10 विश्वविद्यालय मध्ये 9 कृथोपियामा पर्छन् हाम्रो सरकारले गर्दा। कानुन क्षेत्र होस्, स्वास्थ्य क्षेत्र होस्, शिक्षा संस्था क्षेत्र होस्, जुन क्षेत्रमा पनि हाम्रो सरकारले विकास गरिरहेको छ। पहिला 10 रहेको विश्वविद्यालयलाई हाम्रो सरकारले 21 विश्वविद्यालय पुर्याएको छ। रोडका कुरा गरौँ, बाटोका कुरा गरौँ। बाटो यातायात भनेको सर्वसाधारणका लागि चाहिने अपरिहार्य विषय हो। यातायात क्षेत्रमा पनि हाम्रो सरकारले धेरै काम गरेको छ। पहिला जम्मा 5000 किलोमिटर बाटो थियो भने हामीले 91,000 किलोमिटर बाटो पुर्याएका छौँ। फुटबल स्टेडियमका कुरा गरौँ। फुटबल स्टेडियम पहिला हाम्रो देशमा जम्मा 120 फुटबल स्टेडियम थिए सुहानज्यूको पालामा र अहिले हामीले त्यसलाई बढाएर 1190 पुर्याएका छौँ। हाम्रो देशमा 1190 वटा इन्टरनेसनल फुटबल स्टेडियम छ। क्रिकेट स्टेडियमका त कुरै नगरौँ, जम्मा 15 क्रिकेट स्टेडियम थिए हजुरका पालामा, हेर्नुहोस् अहिले हाम्रो पालामा 2401, 2400, ए सरी 1241 क्रिकेट स्टेडियम हाम्रो सरकारले बनाएको छ। जलविद्युतका कुरा गरौँ, हजुरको पालामा जलविद्युत उत्पादन जम्मा 5192 मेगावाट थियो। हाम्रो सरकार आएपछि त्यसलाई पनि 91,510 पुर्याएका छौँ। अझै उही सरकारले, उही सुहानज्यूले हामीलाई भन्नुहुन्छ तैँले 15 वर्षमा के गरिस्? अब भन्नुहोस्, हजुरको पार्टीले देशलाई 35 वर्षमा के गर्यो? हजुरहरूले 35 वर्षमा गर्न नसकेको हाम्रो सरकारले 15 वर्षमा गरिदियो। त्यही भएर चौथो चौथो पटक जनताको रोजाइमा आयो। यसपालि त के आयो, 75% भन्दा पनि धेरै सिट हाम्रो सरकारले ल्यायो। हजुरले कहिले 75%को मुख हेर्न पाउनु भएको छ? अब की बार 100 पार भन्ने पार्टीको अब की बार 50 पार पनि हुन सकेन अध्यक्षज्यू। देशकै पुरानो पार्टीले 50 सिट पनि ल्याउन सकेन। अध्यक्षज्यू, अरू त कुरै गर्न परेन, हाम्रो सरकारले Ethiopian Institute of Medical Science CIMS बनायो। योभन्दा पहिला MBBS गर्न यस देशका होनहार विद्यार्थी विदेश जानु पर्थ्यो। के गर्यो कङ्ग्रेस सरकारले? युवाहरूलाई विदेश पठायो। हजुरका क्षेत्रहरूमा विकास भएका छन्। पहिला कङ्ग्रेस सरकारमा आफ्नो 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 क्षेत्र, आफ्नो आफ्नो पार्टीको क्षेत्रको विकास गर्ने, जुन पार्टीमा अरूको, जुन क्षेत्रमा अरूको पार्टीले जितेको छ त्यो क्षेत्रलाई हेर्दै नहेर्ने काम सुहान सरकारले, लाज मर्दो नकचरो सरकारले गरेको। विरोध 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 विरोध, नकचरो सरकार भन्छु म यसलाई, नकचरो सरकार। विरोध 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 विरोध, नकचरो विरोध। अध्यक्षज्यू, अध्यक्षज्यू, जति विरोध हुन्छ त्यति जनताको अपमान हुन्छ। अध्यक्षज्यू, यो विरोध रोक्नुहोस्। मान्य सदस्यहरू, मान्य सदस्यहरू एकैछिन रोक्नु होला। पहिला प्रधानमन्त्रीलाई बोल्न दिनुहोस् अनि हजुरले जति विरोध गर्नुहोला। धन्यवाद। सुरु गर्नुहोस् प्रधानमन्त्री। यो नकचरो सरकारले,
विरोध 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 विरोध,
यो सरकारले देशलाई लुटो। अध्यक्षज्यू, एकैछिन एकैछिन, मान्य एलओपीज्यू, माननीय एलओपीज्यू, एकैछिन शान्त हुनुहोस्, एकैछिन शान्त हुनुहोस्। अध्यक्षज्यू, म धेरै बोल्न चाहिनँ, तर यो सुहान सरकारले भन्दा हाम्रो सरकारले लाख करोड गुणा राम्रो काम गरेको छ। अध्यक्षज्यू, के गर्यो यो सुमन सरकारले?
विरोध।
ए सरी, के गर्यो यो सुहान सरकारले?
विरोध विरोध।
भ्रष्टाचार गर्ने, जनताको पैसा खाने र संसदमा विरोध गर्ने।
विरोध,
अध्यक्षज्यू, संसद संसद हो, उहाँहरूलाई भनिदिनुहोस् संसद हजुरको मनमर्जीले चल्दैन। संसद चलाउन जनताको आवाज चाहिन्छ, त्यो जनताको आवाज हामीलाई 2/3 75%ले देखाइदिएको छ। यो नकचरो सरकार
विरोध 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 विरोध,
35 वर्षमा देश विकास भएन।
विरोध विरोध।
एलओपीज्यू, हजुरलाई मैले, एलओपीज्यू, हजुरलाई मैले शान्त हुनु भन्यो, हजुर शान्त हुनु भएन भने हामी बाध्य हुनुपर्छ हजुरलाई संसदबाट निकाल्न।
एलओपीलाई कहाँ निकाल्छस्?
विरोध विरोध विरोध
विरोध विरोध विरोध विरोध विरोध विरोध।
एलओपीज्यू, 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 यो संसद कानुनले चल्छ, यो संसद मर्यादाले चल्छ। हजुर बढ्ता नबोल्नुहोस्। संसदमा प्रधानमन्त्रीजी रोस्टममा आइसकेपछि कस्ता कार्यहरू हुनुपर्छ भन्ने यालोपीलाई थाहा हुनुपर्छ। हजुर विगत 20 वर्ष 15 वर्षदेखि यालोपी हुनुहुन्छ। हजुरले एक दिन पनि यो यालोपीको मर्यादा पालन गर्नुभयो? गर्नुभयो? गर्नु भएन। त्यही भएर चुप्प लाउनु है, धेरै नबोल्नुहोस्। आदरणीय अध्यक्षज्यू, हामीले जनमत ल्यायौँ, 2/3 जनमत ल्यायौँ, मन्त्रालय पनि राम्रो गरायौँ र म प्रतिबद्ध हुन चाहन्छु मेरो मन्त्रालयले आजसम्मकै राम्रो काम गरोस्। सुमनले यो गर्यो, सुमन सरकारको मन्त्रालयले यो गर्यो भनेर विपक्षबाट एक शब्द पनि नआओस्। म यति भन्दै अध्यक्षज्यू यहाँबाट बिदा हुन चाहन्छु। विरोध गर्ने गरून्, रिसै गर्ने रिसै गरी मरुन्, आफूले त आफ्नो काम गरिन्छ। धन्यवाद। माननीय सदस्यहरू, अब प्रधानमन्त्रीको विश्वासको मतप्रति यालोपी सुवान शर्मा पौडेलज्यू आफ्नो धारणा व्यक्त गर्नुहोस्। हजुरलाई 4 मिनट समय प्रदान गरिन्छ।
धन्यवाद अध्यक्षज्यू। यो प्रधानमन्त्रीको बोल्ने तमिज मिलेन। देशको प्रधानमन्त्री भएपछि कसरी बोल्ने हो भन्ने उहाँलाई थाहा हुनुपर्छ। के के बोल्नुभयो, प्रत्यक्षलाई गाली गर्नुभयो, यस्तो सभ्यता भएन। संसदमा यस्तो चल्दैन। यस्तो चल्ने भए हजुर बाहिर जानुस्।
विरोध, विरोध, विरोध,
विरोध गरेर केही हुनेवाला छैन। विरोध गरेर केही हुनेवाला छैन। तपाईँ रोकिनुहोस्।
विरोध, विरोध,
म यालोपी हो, संसदको सदस्य हो।
घमण्ड बन्द गर,
घमण्ड बन्द गर्ने होइन।
सुवान चोर बाहिर सुवान चोर सुवान चोर सुवान चोर सुवान चोर बाहिर निक्ली, सुवान चोर बाहिर निक्ली।
सुमनले घमण्ड गर्यो, मैले पनि घमण्ड गर्छु। सुमन घमण्ड। बाहिर निक्लिन्छु, तर जनताले गर्दा, सुमनले गर्दा होइन। जनताले मलाई संसदमा पठाएका हुन्। यो सुमन जस्तो टिका लाएर आएको होइन। सङ्ख्या थोरै छ भनेर नाप्नुहोस्। हामी कडा छौँ, कडा। धन्यवाद।
मान्य सदस्य श्री दीपक खड्का, सीजेपी। धन्यवाद अध्यक्षज्यू। धन्यवाद अध्यक्षज्यू। म प्रदेश 1 क्षेत्र नम्बर 2 बाट पहिलो पटक यस सदनमा आएको छु। म धन्यवाद गर्न चाहन्छु मेरो पार्टीका आदरणीय प्रधानमन्त्री सुमन शाहज्यू र प्रदेश 1 क्षेत्र नम्बर 2 का मतदाताहरू, जुन मतदाताले मलाई सर्वाधिक मतले यस सदनमा पठाउनु भएको छ। र म यालोपीज्यूलाई गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, यो संसद हजुरको घर होइन।
वीरत, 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 वीरत,
हेर्नुहोस्, मलाई अहिलेसम्म लाग्थ्यो यालोपी विपक्षको काम सरकारलाई ध्यानाकर्षण गराउने होला, तर मैले यहाँ आएर थाहा पाएँ यालोपी र सिङ्गो विपक्षको काम त विरोध गर्ने मात्र रहेछ।
वीरत, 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 वीरत।
आफ्ना ठाउँका मतदाताले किन पठाउनु भयो हजुरलाई, किन पठाउनु भयो बुझ्नु छैन।
हल्ला गरेका छ, संसदमा विरोध गरेका छ। संसद हजुरको दादागिरीले चल्दैन।
विरोध, विरोध, विरोध।
हेर्नुहोस्।
विरोध, विरोध।
अध्यक्षज्यू, काग कराउँदै जान्छ, पिना सुक्दै जान्छ भनेपछि उहाँले बोलेर केही हुँदैन, उहाँले विरोध गरेर केही हुँदैन। देश र जनताको हित छ भने यो सदन बोल्छ, यो सदनले जे गर्छ। म कानुन क्षेत्रबाट यस सदनमा प्रवेश गरेको हुँ। कानुनमा हामीलाई पढाइएको थियो एलओपीको काम संसदको मर्यादा राख्ने, सरकारलाई ध्यान आकर्षण गराउने थियो। तर एलओपी कानुन भएन, देशमा कानुन बनाएन सरकारले भन्ने एलओपीज्यू आज आफै कानुन मिचेर विरोध प्रदर्शन गरिरहनु।
विरोध, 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 विरोध।
विरोध भनेको कुन बेला गर्ने हो थाहा छ?
विरोध, विरोध।
क्रिथोपियन मुलुकी देवानी संहितामा के लेखेछ?
विरोध, विरोध, विरोध।
संविधानमा के लेखेछ? संविधानमा लेखेछ, जब राष्ट्रघाती सार्वभौम सत्ताको लागि घात हुने विधेयक अथवा कुनै पनि निर्णय सरकारले संसदमा पेश गर्छ तब प्रतिपक्षले, तब विपक्षले विरोध गर्ने हो। एक क्षेत्रको, एक निर्वाचन क्षेत्रको सांसदले संसदमा कुरा राख्दाखेरि विरोध गर्ने होइन। संसद विरोधका लागि बनेको होइन। यो त अझै नयाँ सांसद हाम्रो श्री प्रधानमन्त्रीज्यूको देखरेखमा बनेको संसद। माननीयज्यू, हजुरको समय समाप्त हुन लागेको छ, कृपया छोट्याउनु होला है। अन्त्यमा म सुवानज्यूलाई के भन्न चाहन्छु भने चोर चोर बाख्रा साँडे साँडे मिलेर बाछो नभेचाऊ, साँडे साँडे मिलेर बाछोलाई नमार, देश बचाऊ आफू बचाऊ। अहिले अध्यक्षज्यू देशकै पुरानो पार्टी 46 सिटमा सीमित भएको छ। यदि यस्तै संसदको गरिमालाई बिगारिराख्नुभयो भने हजुरको पार्टी 10 सिटमा सीमित रहन्छ। धन्यवाद अध्यक्षज्यू, म धेरै बोल्न चाहिनँ। आदरणीय दिपेन्द्र मुगाली सीएनसी। अध्यक्षज्यू, म प्रदेश 4 निर्वाचन क्षेत्र नम्बर म मेरा प्रदेशका मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु मेरो पार्टी सीएनसी, देशकै पुरानो पार्टी, देशकै प्रतिष्ठित पार्टी लाई संसदमा यस्तो हुने रहेछ। म पहिलो पटकै संसदमा आउँदा मैले के देखेँ, संसदमा त आपसी भाइचारा हुन्छ, संसदमा त सबै मिलेर बस्छन्, तर मैले त देखेँ कि यहाँ त विपक्षलाई सत्ता पक्षले सङ्ख्याको बलमा खाने रहेछ। यस्तो भएन। देश बनाउने काम जति सत्ता पक्षको छ त्यति नै प्रतिपक्षको छ, त्यही भएर प्रतिपक्षलाई काम गर्न दिनुहोस्। अध्यक्षज्यू, सुमन शाह मुर्दाबाद, विरोध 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 विरोध। अघि विरोध गर्नु होइन, विपक्षीको काम विरोध गर्नु होइन भन्ने प्रस्ताव पक्ष नै अहिले आफै विरोध गर्दैछ। के कानुन भनेको अघि भाइ? जसरी हजुरको सुमनलाई भन्दा हजुरको टाउको दुख्छ, त्यस्तै हाम्रो सुवानज्यूलाई भन्दा हाम्रो टाउको दुख्छ। त्यही भएर बढ्ता नबोल्नु, संसदमा नियम बनाउनुहोस्। हजुर अघि बढ्ता बोल्दै हुनुहुन्छ, त्यही भएर म बढ्ता बोल्दैको सरी, धन्यवाद।
मनिष पिरामल, सीजेपी। अध्यक्षज्यू, समयका लागि विशेष धन्यवाद। म सर्वप्रथम त धन्यवाद दिन चाहन्छु मेरा प्रदेश 3 क्षेत्र नम्बर 14 का आदरणीय मतदाता। मेरो प्रदेशमा समस्या छैनन्, किनभने सुमन शाहको नेतृत्वमा देश अघि बढिरहेको छ। सुहानज्यू जस्तो सरकार हाम्रोमा छैन र म मेरो विश्वासको मत विश्वासका सहित प्रधानमन्त्रीलाई दिन चाहन्छु। आउन त म आर्थिक क्षेत्रबाट आएको हुँ, तर मैले पनि बुझेँ कि संसदमा देशको यो यस्तो हालत, देशमा 14 ट्रिलियनको अर्थव्यवस्थालाई 49 ट्रिलियनमा कसरी पुग्यो, कसरी सुमन सरकारले पुर्यायो भन्दाखेरि मैले एनालाइसिस गरेँ, सुमन शाह जस्तो सरकार देशले अब पाउँदैन। म यस सदनमा पहिलो पटक नै आएको छु। मलाई त लाग्थ्यो संसदमा आर्थिक नीतिहरू बन्छन्, अर्थ सम्बन्धी धेरै कुराहरू हुन्छन् भनेको त यहाँ त प्रतिपक्षले त के गरौँ गरौँ। जुन देशको प्रतिपक्ष राम्रो हुँदैन त्यो देशको कहिल्यै पनि विकास हुँदैन। यति कुरा बुझ्नुहोला। जुन देशमा प्रतिपक्ष राम्रो हुँदैन त्यो देशको कहिल्यै विकास हुँदैन भन्ने कुरा म सबैलाई सुनाउन चाहन्छु। देश बनाउने जिम्मा हाम्रो हो, देश बनाउने जिम्मा सीजेपी सरकार। उहाँहरू नबोलिदिनुहोस्, देशको राम्रो विधेयक आउँदाखेरि राम्रो भनिदिनुहोस्। यदि सरकारले नराम्रो विधेयक ल्याउन खोज्यो भने हामीले पनि हुन्न भन्छौँ, किनभने हाम्रो लागि पार्टीभन्दा पहिला देश छ। कुनै पनि राष्ट्रमा सुरु सुरुमा पार्टी बन्दैन, सुरुमा देश बन्छ। त्यही भएर देश बनाउनु हाम्रो लागि हाम्रो कर्तव्य हो। जनताले हामीलाई देश बनाउन पठाएका छन्, हामीले देश बनाउँछौँ। धन्यवाद अध्यक्षज्यू। मान्य सदस्य सरस्वती श्रेष्ठ, सीएनसी। आदरणीय अध्यक्षज्यू, सर्वप्रथम त म मेरा प्रदेश 4 क्षेत्र नम्बर 19, सरी, क्षेत्र नम्बर 21 का आदरणीय मतदाताहरूलाई हार्दिक धन्यवाद प्रदान गर्न चाहन्छु कि उहाँहरूले मलाई सर्वाधिक मतले जिताउनुभयो। म यस सदनमा दोस्रो पटक आउँदाखेरि पहिलो पटक त यस्तो भएको थिएन, किनभने त्यो बेलामा सत्ता पक्ष कमजोर थियो। सत्ता पक्ष जति कमजोर भयो त्यति राम्रो हुँदो रहेछ, किनभने सत्ता पक्षले विपक्षलाई हामीलाई गाली गर्यो, सुवानज्यूलाई गाली गर्यो, यो हामीले सहँदैनौँ। यदि सुवानज्यूले देशमा यति नगरिदिएको भए हजुरले विकास गर्नुहुन्थ्यो? हजुरको सरकारले त्यति गर्ने थिएन। र म भन्न चाहन्छु, सुवानज्यूलाई केही भन्नुभन्दा अघि हामी 45 जनालाई हजुरले सम्हाल्नुपर्छ। सुवानज्यूलाई केही नभन्नुहोस्, उहाँले देश बनाइदिनु भएर पो हजुरले अहिले गफ लगाइरहनु भएको छ, हामीले देश बनायौँ भनेर। अध्यक्षज्यू, पहिला हामीलाई सम्हाल्नु होला अनि बल्ल सुवानज्यूलाई छुनु होला। उहाँले यदि बाटो नबनाइदिएको भए हजुर त्यसमा ग्राभल गरे, यदि उहाँले ग्राभल गरेर बाटो नबनाइदिएको भए हजुरले पिच गरेर गाडी चलाउन सक्नुहुन्थेन। यदि उहाँले सम्भावना नदेखाइदिएको भए हजुरहरूले केही पनि गर्न सक्नुहुन्थेन। त्यही भएर सुवानज्यूलाई केही भन्नभन्दा पहिला सिङ्गो प्रतिपक्षको हजुरले सामना गर्नुपर्नेछ। धन्यवाद अध्यक्ष। मान्य सदस्यहरू, जनसभाको आजको बैठकको कारवाही अन्त्य हुँदै गर्दा म के भन्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीज्यूलाई विश्वासको मत दिन्छु भन्नेले हुन्छ भन्नुहोस्। धन्यवाद। र हुन्छ भन्ने मान्य सदस्यहरूको सङ्ख्या धेरै भएको कारणले प्रधानमन्त्रीलाई विश्वासको मत दिइएको छ। सिङ्गो प्रतिपक्ष केही विरोध छैन। प्रधानमन्त्री सुमन शाहलाई विश्वासको मत प्रदान गरिन्छ।
ल, बाँकी कारबाही अब तोकिएको मितिमा हुनेछ। संसद सचिवालयले हजुरलाई मिति दिनेछ, त्यही मितिमा उपस्थित हुनुहोला भन्दै जनसभाको आजको बैठकको कारबाही यहीँ अन्त भएको घोषणा गर्दछु।